धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
यस वर्षको गणेशमान सिंह सामुदायिक वन प्रथम राष्ट्रिय पुरस्कार पाल्पा स्थित अँधेरी छरछरे सामुदायिक वन उपभोक्ता समितिले हात पार्न सफल भएको छ। सरकारले प्रदान गर्दै आएको 1 लाख नगद सहितको सो पुरस्कार वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले पाल्पा स्थित अँधेरी छरछरे सामुदायिक वन उपभोक्ता समितिलाई प्रदान गर्नुभएको हो। सामुदायिक वन राष्ट्रिय दिवसको अवसर पारेर शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच 75,000 राशिको गणेशमान सिंह सामुदायिक वन दोस्रो राष्ट्रिय पुरस्कार अर्घाखाँची स्थित धिरीखोला सामुदायिक वनलाई दिइएको छ। गणेशमान सिंह सामुदायिक वन तेस्रो राष्ट्रिय पुरस्कार भने कपिलवस्तुको वीरपुर जनकल्याण सामुदायिक वन उपभोक्ता समितिले प्राप्त गरेको छ। त्यसैगरी कबुलियत वन प्रथम राष्ट्रिय पुरस्कार पाँचथर स्थित शीतल पोखरी कबुलियत वन समूहलाई प्रदान गरिएको छ। 75,000 राशिको सो नगद पुरस्कार पनि मन्त्री बस्नेतले समूहलाई प्रदान गर्नुभयो। त्यसैगरी 75,000 राशिको निजी वन प्रथम राष्ट्रिय पुरस्कार झापा गौरादहका दुर्गाप्रसाद प्रसाईले प्राप्त गर्नुभएको छ। यस वर्षको साझेदारी वन प्रथम राष्ट्रिय पुरस्कार कपिलवस्तुको तिलौराकोट साझेदारी वन उपभोक्ता समूहलाई प्रदान गरिएको छ। सो पुरस्कारको राशि 55,555 रहेको छ। सरकारले यस वर्ष सामुदायिक वन पत्रकारिता पुरस्कार पत्रकारद्वय अब्दुल मिया र कोकिला भण्डारीलाई प्रदान गरेको छ। दुवैलाई 25,000 नगदसहित सम्मान गरिएको हो। कार्यक्रममा बोल्दै वन तथा वातावरण मन्त्री बस्नेतले पुरस्कृत व्यक्तिहरूले मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा अझै महत्त्वपूर्ण योगदान दिने विश्वास व्यक्त गर्नुभयो।
अब यो पुरस्कारबाट सम्मानित हुने सबै व्यक्तित्वहरूको लागि एउटा थप जिम्मेवारीको विषय के हो भने हामी अझ बढी जनतासेन्ट्रिक भएर, अझ बढी हामी चाहिँ जनता केन्द्रित भएर, अझ बढी हामी राष्ट्रप्रति जवाफदेही भएर काम गर्ने कुरा हो। तपाईँहरूले प्राप्त गर्नुभएको पुरस्कार सम्मानले अझ थप दायित्वबोध सिर्जना गरेको छ भन्ने मैले ठानेको छु। यहाँहरू सबैले पनि त्यही रूपमा सोचिराख्नु भएको होला भन्ने म विश्वास गर्दछु।
सरकारले हरेक वर्ष वन क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान दिएकाहरूलाई सम्मान प्रदान गर्दै आएको छ। मन्त्री बस्नेतले सरकारले मुलुकको आर्थिक समृद्धिमा उल्लेखनीय योगदान दिनेहरूलाई सम्मान गर्दै जाने नीति लिएको पनि बताउनुभयो।
वन प्राविधिक सङ्घका अध्यक्षज्यू, सामुदायिक वन उपभोक्ता सम्बोधन र तेस्रो चरण अर्थात् हालको हेमवती र अन्य सङ्घ संस्थाका प्रतिनिधिज्यू, प्राकृतिक परिपक्व भई आउँदा हालसम्म 22,000 भन्दा बढी देशैभरि फैलिएर रहेका सम्पूर्ण उपभोक्ता समूह र संरक्षण आयोजना भएको सामुदायिक वन दिवस मूल समारोहलाई
अँधेरी छरछरे सामुदायिक उपभोक्ता समूह तानसेन गाउँपालिका डाक्टर विश्वनाथ कोइली सचिव वन तथा वातावरण मन्त्रालय वीरपुर जनकल्याण सामुदायिक उपभोक्ता समूह कान्तिपुर दैनिक वरिष्ठ उपसम्पादक काठमाडौँ।
ओ दाइ, फोन अगाडि नल्याइदिनु न यार।
ज्यूहरू कप्सन, हेमवती, एनएफए, फरेस्ट एक्सनका धन्यवाद ज्ञापन स्वागत गर्दछु र अन्त्यमा को लागि आग्रह गर्दै यहाँहरूलाई सम्पूर्ण पुनः स्वागत।
वनको विचारको प्रणेताहरूलाई अभियन्ताको रूपमा स्थल भन्यौँ र हामीले पहिलो वर्ष
नामबाट अब यो पुरस्कारको
उहाँ वन सेवा तर्फ सामुदायिक वन अभियन्ता।
अब यो पुरस्कारबाट सम्मानित हुने सबै व्यक्तित्वहरूको लागि एउटा थप जिम्मेवारीको विषय के हो भने हामी अझ बढी जनतासेन्ट्रिक भएर, अझ बढी हामी चाहिँ जनता केन्द्रित भएर, अझ बढी हामी राष्ट्रप्रति जवाफदेही भएर काम गर्ने कुरा हो। तपाईँहरूले प्राप्त गर्नुभएको पुरस्कार सम्मानले ले अझ थप दायित्वबोध सिर्जना गरेको छ भन्ने मैले ठानेको छु। यहाँहरू सबैले पनि त्यही रूपमा सोचिराख्नु भएको होला भन्ने म विश्वास गर्दछु।
अभियन्ताको रूपमा वन प्राविधिकतर्फ सङ्घ र आजका अभियन्ताहरूमा।
सम्बोधन र तेस्रो चरण अर्थात् हालको परिपक्व भई आउँदा हालसम्म 22,000 भन्दा बढी देशैभरि फैलिएर रहेका सम्पूर्ण उपभोक्ता समूह र संरक्षण।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।